सहकारीको रकम दुरुपयोग गरेको अभियोग लागेपछि 5.5 महिना पार्टी नेतृत्वबाट अलग रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः सक्रिय राजनीतिमा फर्किएका छन्। सोमबार बसेको केन्द्रीय कमिटिको बैठकमा सभापतिको रूपमा उपस्थित भएका लामिछानेले सरकारप्रति कडा प्रहार गर्दै आफ्नो राजनैतिक यात्रा पुनः मजबुत बनाउने सङ्केत गरेका छन्। उनले आफ्नो नेतृत्वमा पार्टीले अबको राजनीति अझ आक्रामक ढङ्गले अघि बढाउने र विकल्पको राजनीति कमजोर नभएको सन्देश दिन खोजेको सन्देश दिएका छन्। लामो समयपछि पार्टी कार्यालयमा पुगेर सम्बोधन गरेका लामिछानेले सरकारप्रति कडा रूपमा प्रस्तुत भएका थिए। लामिछानेले सरकारले आफूमाथि प्रतिशोध साधेको भन्दै सरकारले आफ्नो हत्या गर्ने योजना बनाएको आरोप लगाएका थिए।
तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु, चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिल्यै केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नुपर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाउनु। टाउकोमाथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लाको अदालतमा त मुद्दा समेत एक ठाउँमा त मुद्दा समेत नबुझाएर राखेको छ। यिनलाई लागेको थियो छ होला, यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बसेको छु। म लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु, तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाक्षी मान्छे चाहिँ म होइन, म टुलु टुलु हेरेर बस्दिनँ।
पछिल्लो समय नेपाली समाज राजतन्त्र वा गणतन्त्र मध्ये कुनलाई रोज्ने भन्ने विषयमा विभाजित बनेको छ। सबैजसो राजनैतिक दलहरूले आफ्नो किता क्लियर गरिसकेको अवस्थामा रवि लामिछाने भने मौन बसेका छन्। आइतबार सिंहदरबारमा गणतन्त्रवादी दलहरूको सर्वदलीय बैठक बसेको थियो, तर उक्त बैठकलाई रवि लामिछाने सहित स्वतन्त्र पार्टीले बहिष्कार गरेको थियो। रवि लामिछानेले गणतन्त्रवादी दलहरूको बैठक बहिष्कार गरेपछि कतिपयले उनी राजावादी भएको रूपमा प्रचार गरेका छन्। तर लामिछानेले भने आफू लुटतन्त्रको विरुद्धमा रहेको बताउँदै आफ्नो किता पहिले स्पष्ट गरिसकेको दावी गरेका छन्।
गणतन्त्रवादीको कित्तामा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि लोकतन्त्रवादी होइनौ कि भनेर हिलो छ्याप्ने जुन प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन। तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रासोपा खोल ओढ्दैन, रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ। आफ्नो वर्षौंको लुटलाई अनुमोदन गर्ने जुन दुष्प्रयास नेतातन्त्रले गरिरहेको छ, लुटतन्त्रले गरिरहेको छ, त्यसका विरुद्ध त ज्यान गए पनि हामी पछि हट्नेवाला छैनौँ, निरन्तर लागिरहनेछौँ। मलाई कुनै पद लोलुपतासँग सरोकार छैन। सत्ताले सुनोस्, रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। व्यक्ति जित्नु ठुलो कुरो होइन। मसँग त एउटा विश्व रेकर्डको सर्टिफिकेट पनि छ। प्रधानमन्त्रीको घरको सर्टिफिकेट भएर सिंहदरबारमा एउटा फोटो टाँसिन्थ्यो होला, त्यसले के फरक पार्छ? त्यसले फरक पार्दैन। फरक पर्नका लागि त तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई टुङ्गोमा पुर्याएपछि मात्र फरक। यसपटक साथी हो, मैले ज्यानको माया मारेको छु, तपाईँको पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ।
रवि लामिछानेले देशको राजनैतिक व्यवस्था भन्दा बढी जनताको अधिकार र हित प्राथमिकतामा हुनुपर्नेमा जोड दिएका छन्। लामिछानेले गणतन्त्रको नाममा देश लुट्ने छुट कसैलाई नभएको भन्दै यस्तो तन्त्र चलाउनेहरूलाई कडा चेतावनी दिएका छन्। चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादी प्रदर्शनका क्रममा सरकार असफल भएको दावी उनले गरेका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले सरकारकै लापरवाहीका कारण उक्त घटना घटेको दावी गरेका छन्। साथै चैत 15 गतेको तिनकुनेमा भएको हिंसात्मक आन्दोलनमा सरकारको हात रहेको संकेत लामिछानेले गरेका छन्।
तिनकुनेको घटनामा आफ्नो लाज छोप्ने प्रयास सरकारले नगरोस्, त्यसको सत्य तथ्य छानबिन होस्। नेपालका नागरिकहरू, नेपालका युवाहरू मरेका छन्, त्यसकारणले कतैपति आरोप र प्रत्यारोप गरेर सरकारले आफ्नो कमजोरीलाई लुकाउने कोसिस नगरोस्। म के भन्नु, संयोगले दुईपटक गृहमन्त्री भएको मान्छे हुँ, तर मलाई दुःख लाग्छ 4000 मान्छे आउँदाखेरि पनि जनतालाई जोगाउन नसक्ने गृह मन्त्रालय के नैतिकताले कुर्सीमा बसेको छ मलाई थाहा छैन। 4000 मान्छे आउँदाखेरि घरहरू जल्छन्, मानिसहरू सडकमा ढल्छन् भने तपाईँ हाम्रो सुरक्षा अहिलेको गृह मन्त्रालयको नेतृत्वले गर्न सक्छ कि सक्दैन, छातीमा हात राखेर भन्नुहोस्, मलाई केही पनि भन्नु छैन।
रवि लामिछानेको कमब्याकले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। उनी अब कसरी अगाडि बढ्छन्, सरकारलाई कसरी चुनौती दिन्छन् र स्वतन्त्र पार्टीले कस्तो रणनीति अपनाउँछ भन्ने सबैको चासोको विषय बनेको छ। प्रतिनिधि सभामा 21 सिटसहित चौथो ठूलो शक्ति स्वतन्त्र पार्टी दुई पटक सरकारमा सामेल भइसकेको छ। अहिले काङ्ग्रेस एमालेको समीकरण भङ्ग गरेर नयाँ समीकरण बनाउने गृह कार्य भइरहेको छ। यस्तोमा रवि लामिछानेले कस्तो कदम चाल्छन् त्यो भने हेर्न बाँकी छ।